निको भइसकेकी पूजा विश्वकर्मा खाटमुनि देखेपछि अहिले तत्काल अस्पताल लैजानको लागि हामी आइपुगेका छौँ। उहाँलाई योभन्दा पहिला पनि हामीले अस्पतालमा लगेर उपचार गरेका थियौँ र उहाँ निको पनि भइसक्नु भएको थियो। उहाँ हिन्डुल गर्न सक्ने भएकी थिइन् अनि पकाएर पनि खान सक्ने भएकी थिइन्। उहाँको आफ्नो भन्नु कोही छैन भएको श्रीमानको पनि भर्खरै मात्रै मृत्यु भएको थियो र हामीले उहाँलाई अस्पताल लगेर निको बनाएर ल्याएका थियौँ। तर आज फेरि एक्कासी सिकिस्त भएपछि सबैजना यहाँ अचम्मित भएका छन्। पूजा विश्वकर्मा जहाँ चाहिँ तामाङको छोरी पनि उनले भनेकी थिइन् र उनी चाहिँ खाटमुनि चाहिँ छ भन्ने खालको कुरा त्यहाँको स्थानीयले हामीलाई खबर गरिसकेपछि हामी त्यो खाटमुनि के कारणले गएछ भनेर बुझ्दाखेरि चाहिँ उनलाई योभन्दा पहिला पनि हामीले भिडियो बनाएर देश तथा विदेशबाट केही मात्रामा रकम सहयोग आइसकेपछि उहाँलाई हतार हतार हस्पिटल लिएर गएको थियौँ। र अब खास कुरो के भइदियो भन्दाखेरि हस्पिटल लिएर गयौँ, हस्पिटल लिएर गइसकेपछि उहाँ निको हुनुभयो, राम्रो हुनुभयो अनि त्यसपछि उहाँ हिन्डुल गर्न सक्ने हुनुभयो, लुगाफाटा धुन पनि सक्ने हुनुभयो, पकाएर पनि खान सक्ने हुनुभयो। तर एक्कासी उहाँ चाहिँ खाटमुनि छ भन्ने खालको कुरा सुनिसकेपछि हामी हतार हतार गयौँ र हतार हतार जाँदाखेरि चाहिँ के भइदियो भने उहाँ खाटमुनि पनि हुनुहुन्थ्यो अनि त्यसपछि उहाँको होस हवास पनि उडिसकेको रहेछ र उहाँसँग राम्रो बोल्दा पनि तथनाम गाली गलोजहरू गर्ने, उल्टो सिधा बोल्ने, होइन, हिँड्न पनि नसक्ने अवस्थामा फेरि पुग्नुभयो। अब हतार हतार अहिले उहाँलाई फेरि हामीले अटो बोलाएर अहिले अस्पताल लिएर आएका छौँ र उहाँको अब अवस्था के हुन्छ, कस्तो हुन्छ हामीलाई थाहा छैन। योभन्दा पहिला हस्पिटल लिएर गएको थियौँ, उहाँ ठिक हुनुभएको थियो, तर फेरि पनि उहाँ ठिक भएको कति पनि भएको थिएन। लगभग एक हप्ता चाहिँ राम्रो उहाँले हिँड्नुभयो, एक हप्ताभन्दा अलिक धेरै भयो, 2 हप्ता नै भयो होला। उहाँ राम्रो हुनुभयो, हिन्डुल गर्न सक्ने हुनुभयो, पकाउन खान सक्ने हुनुभयो, सबै कुरा हुन सक्नुभयो। तर अहिले चाहिँ एक्कासी त्यो खाटमुनि चाहिँ भएको कारणले गर्दाखेरि हामी पुग्दाखेरि चाहिँ उहाँको चाहिँ होस नै अलिकति उडेको जस्तो पनि लाग्यो। तैपनि हामीले चाहिँ अब एउटा झिनो आशा छ, हुन्छ, केही हुन्छ होला भनेर हामीले हस्पिटल लिएर आएका छौँ। अब के रिपोर्ट आउने हो हामीलाई थाहा छैन। अहिले म यो हस्पिटलमै छु, हस्पिटलको बाहिरबाट म तपाईँहरूमाझ यो जानकारी गराइरहेको छु र अब डक्टरको रिपोर्ट के आउँछ, अब उहाँको अवस्था के हुन्छ। अर्को कुरा उहाँको श्रीमान पनि बितिसक्नु भएको, भर्खरै मात्रै उहाँ जसरी बिरामी हुनुभयो उहाँको श्रीमान पनि बित्नुभयो भने उहाँको आमा बुवा कोही पनि छैन, नभएको अवस्था, उहाँको कोही पनि छैन। र त्यहाँको गाउँको मान्छेहरूले चाहिँ हामीलाई बोलाउनु भयो, सबैजना जुट्यौँ, गाउँको मान्छेहरू सबैजना स्थानीयहरू जुटे र यसरी सरसहयोग गरेर उहाँलाई बचाउँदै आएको कुरा थियो। तर आज एक्कासी उहाँ चाहिँ बेहोस अवस्थामा भेट्दाखेरि, हातखुट्टा नचल्ने अवस्थामा भेट्दाखेरि चाहिँ अब के हुन्छ अवस्था त्यो हामीलाई केही थाहा छैन। हस्पिटल चाहिँ लिएर आएको छौँ, अब बस रिपोर्ट के आउँछ त्यो पनि तपाईँहरूमाझ हामी जानकारी गराउँछौँ र उहाँको अवस्था के हुन्छ त्यो पनि हामी तपाईँहरूमाझ जानकारी गराउँछौँ।
त्यही नि अलिक निको धेरै आफै लुगा फाटा धुने भइसकेको
निको भएको थियो नि आफै
जुन त्यो हामीले चाहिँ
थियो।
सहयोग ल्याएपछि
ओछ्यानमा चाहिँ दिसा पिसासँग चाहिँ लडिरहेको बेला घोपा लगेको थियौँ होइन, त्यसपछि उपचार भएर चाहिँ हिँड्ने, आफै हिँड्ने, आफै कपडा धुने भइसकेको थियो।
उठाएर ल्याएदेखिको धेरै राम्रो भएको थियो। हजुर,
फेरि एक्कासी चाहिँ यस्तो भएछ होइन।
भइसकेको थियो।
खाटमुनि थियो अरे, खाटमुनि।
अब त खाटमुनि त नि।
ठाकुर
अस्तिको दिन पनि म दिउँसो गएर फर्केँ अनि मलाई त थाहा न बोलो कि, अनि म फर्केँ। अनि एकछिन पछाडि त अरू बहिनीहरू आउँदा त अब त्यो मुनि नै पो पसिगएकी थिए अरे।
खाटमुनि
उहाँको कोही छैन,
उसको त्यहाँ यसो आफ्नोहरू कोही कोही सब आफ्नै त छैन नि, यसै मानवताको नाता भन्नुहोस् न।
मानवको नाता के भन्दै थियो अरे उहाँले? उहाँको त होस उड्यो जस्तो छ, के भन्दै थियो अरे?
ऊ त खालि माथि टुप्पोमा हेर्ने के हो भन्छ।
के को टुप्पोमा
खोइ के को टुप्पो भन्नु अब, बाँसको टुप्पो रुखको टुप्पा हुँदी।
बाँसको टुप्पो
हेर्नु भन्छ
हेर्न माथि भन्छ अनि नराम्रो आवाज बोल्छ क्या। उहाँ हेर्नु न, त्यस्तो त गर्छ अनि के गर्नु।
कपडा टोक्नु थाल्यो,
अनि यसको चाहिँ उनै छैन के यो।
कपडा टोकिरहेको छ, हेर्नु त, कपडा टोक्यो।
तिनजुरे मिडियामा फोन गरेपछि तिनजुरे मिडियाको साथीभाइहरू सरहरू आउनुभयो र हामीहरूले यतिसम्म सहयोग पायौँ, बचायौँ पनि। अहिले फेरि बिमार बल्झेको छ। अब के गर्नु, देश विदेशबाट सहयोगीदाताहरूले अझै तपाईँहरूले सहयोग गर्नुभयो भने बचाउन सकिन्छ कि, सहयोग गर्नुहोला कुनै महानुभाव भन्न चाहन्छु म।
पनि भन्न चाहनुहुन्छ, तर अब त होसै उडिसक्यो त।
अब होसै
होइन,
होस
उडिसक्यो, सहयोग गरेर पनि खै के गर्नु र।
अझै नि आशा चाहिँ बहुत छ।
आशा छैन, छैन, म चाहिँ आशा छैन, मलाई चाहिँ आश लाग्न छोडेको अस्तिकै दिनदेखिको।
छ है। हजुर,
किन आमा?
अब उसको बोलीको होसै छैन, होसै छैन, जे पाए त्यही बोली पठाउँछ, मान्छे चिन्दैन।
होसै छैन।
हजुर।
अनि के गर्नु अनि? मान्छे चिनेको मान्छे चिन्दैछ गर्दैछ भन्नु, अब मान्छे चिन्दैन। अनि अब चाहिँ साह्रै साह्रै पार लाग्ला जस्तो त लागेन।
हामी पनि निशब्द नै छौँ यो समयमा होइन।
अनि
अब यसरी होसै गुमिसकेपछि र अब बचोस् भनेर नै बिचरा विदेशबाट, विदेशमा सजिलो छैन है पैसा कमाउनु होइन।
होसै उसको गुमिसकेको छ। अनि कति दुःखले गरेको कमाएको हुन्छ विदेश भनिन्छ नि, अनि
त्यो अमेरिका भन्छौँ, युके भन्छौँ, हङकङ भन्छौँ, त्यो ठाउँ भनेको बिहान बिहान उठेर चिसोमा काम गर्नुपर्छ होइन।
किन होइन त अनि?
देशमा पैसा हुन्छ अमेरिकामा भनेर भन्छन्, तर कति दुःख गरेर उहाँले पठाउनु भएको खर्च।
भनाइ मात्रै हो भाइ, हामीले पनि भोगेर आएको छौँ विदेशको कुराहरू कस्तो हुन्छ भनेर।
हजुर, उहाँलाई बचाउनु भनेर चाहिँ पैसा पठाएको, तर अहिले होसै गुमिसकेको छ।
होसै गुमिसकेको,
दर्शकवृन्द, हामी निशब्द छौँ यति बेला। हेर्नुहोस् के भन्ने यस्तो अवस्था भइसकेकी छिन्।
आँखा साखा पनि त्यस्तो पार्दैछ,
तपाईँहरूले स्वदेश विदेशबाट खर्च पठाउनु भयो उहाँको उपचारको लागि, तर हेर्नुहोस् आज एक्कासी यसरी उहाँ लडेकी छिन् दर्शकवृन्द, त्यो पनि खाट मुनि पसेर बाहिर निस्किँदै निस्केन र उहाँले माथि रुखमा के छ हेर्नुहोस् हेर्नुहोस् भन्ने, जङ्गलतिर कुद्ने, घरतिर कुद्ने, कता कता कुद्ने, खाटमुनि पस्ने होइन।
खाटमुनि पस्ने, खाटमुनि छिरेर गर्ने, अनि के गर्नु? अनि यसको होस गुमिसकेको छ अब।
दर्शकवृन्द,
यसको निको भइसकेको नि, निको भएकै हो।
यो मान्छे त निको भइसकेको थियो त है आमा?
हिँड्नु पनि यताउति त्यही वरिपरि हिँड्दै थियो, लुगाहरू पनि धुँदै थियो।
हिँड्नु त उसले खासै भनौँ भन्दा उसले लुगा नधुनु पर्ने, अब 40-50वटा लुगा उसैले गुडमुड गरेको पहिला थुपारेको थिएँ मैले,
आमा अलिकति ठेल्नु त, उसले लड्छ, लड्नु लाग्यो।
लड्नु आँट्यो दाजु,
जम्मा पारेर राखिदिएको थिएँ। त्यो
ठाउँ छोड्दैछ यो ठाउँ छोडिसकेको
जम्मा पारेर उसको लुगाहरू
हेर्नु न के के बोल्छ हेर्नु न।
दर्शकवृन्द सुनिसक्नुभयो होला, उहाँको होसै गुमिसकेको छ।
जम्मा पारेर झोलामा राखिदिएको थिएँ। त्यो झोलामा राखेको मैले राखिदिएको उसको लुगाहरू उसले आफै जाति भएर लुगा धुनु थाल्यो। 30-40वटा लुगा धोएको, त्यो धुँदाखेरि फेरि बेता फेरि उसको डबल डब्लियो, डब्लिएर यस्तो हालतमा पुगेको छ। मलाई त आशा छ जति पनि जाति हुन्छ जस्तो आशा लागिरहेछ। जे होस्, देश विदेशमा रहने दाजुभाइ भाइ भतिजोहरू को को हुनुहुन्छ,
साह्रै नराम्रो बोली हो।
होसै गुमिसक्यो नि त बिचरा,
कसैले
छैन छैन, यसको
होसै गुमिसक्यो नि त होइन।
आशा होइन त निराशा नहुनुहोला, यसो सहयोगीदाताहरूले सहयोग पठाउनु होला, म त्यति नै भन्न चाहन्छु।
अब यसको नै छैन अब, छैन, यसको आशै छैन। आँखै हेराइ
नमस्ते।
दर्शकवृन्द, तपाईँहरूले उहाँलाई बचाउनको लागि
आँखै हेर्दै कस्तो भइसकेको छ हेर्नु नि तपाईँहरूले त। घरदेखि झारेर गाडीमा चढाउने मै है यसलाई, आश थियो।
त्यतिखेर त आश थियो, हिँड्न पनि सक्ने भइसकेको थियो।
अस्ति पनि यहाँ हामीले पर क्याम्पमा लाँदा पनि अब मैले नै लिएर गएको नि त, लिएर जाँदा पनि गाडीमा सँगसँगै हामी हिँडेरै गएर बस्यौँ।
अँ। ओहो हो।
अब चाहिँ छैन आश, भाग्य चानस सेवको टुप्पोमा पुगेर पनि बाँच्यो भन्ने चाहिँ उसकै भाग्य हो होइन, नभएदेखि चाहिँ म पत्याउँदिनँ, अब म पत्याउँदिनँ।
अँ। है।
उसको अब कर्ममै कति के के गर्न जुरेको छ भने बाँच्ला, नभएदेखि बाँच्दैन।